नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भोलि तिहारको मुख्य दिन भाइटीका। शुभ साइत बिहान 11:37 मा आफूले आफूलाई पूजा गरी नेवार समुदायले महापूजा गर्दै आज गाई गोरु र गोवर्धन पूजा गरियो।
आजदेखि नेपाल सम्मत 1145 सुरु। राष्ट्रिय मान्यता पाएको 16 वर्षमा पनि भएन व्यवहारिक। पाठ्यक्रममै समावेश गर्ने प्रधानमन्त्री ओलीको आश्वासन।
आलोचनाले घेरिएका प्रधानमन्त्री ओलीलाई कंग्रेस सभापति देउवाको ढाडस। सरकारको 100 दिनमा राम्रो काम भएको दावी, आलोचनाबाट नडगमगाउन सुझाव।
अमेरिकी राष्ट्रपतीय निर्वाचनका उम्मेद्वार मतदाता रिझाउने अन्तिम कसरतमा निर्णायक 7 राज्य आफ्नो पक्षमा पार्ने प्रयास। मत सर्वेक्षणमा भने साँघुरो भिन्नता।
र नेपाल हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरियो। श्रीलङ्का 40 रनले विजयी। विश्वकप लिग 2मा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दै। अब समाचार विस्तारमा। यमपञ्चकको विशेष दिन, अन्तिम दिन भोलि कार्तिक शुक्ल द्वितीया हो। यस दिन दिदीबहिनीले दाजुभाइलाई दीर्घायुको कामना गर्दै भाइटीका लगाइदिन्छन्। यस दिन कैयौँलाई भाइ पूजा कसरी गर्ने भन्ने दुविधा रहेको पाइन्छ। तर भाइ पूजाकै लागि भनेर शास्त्रमा विशेष पूजाको उल्लेख गरिएको छ। एक रिपोर्ट।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार यस वर्ष भाइटिकाको उत्तम साइत कार्तिक 18 गते आइतबार बिहान 11:37 मा छ। यस दिन प्रातः समयमा उठेर आफ्नो नित्यकर्मको समाप्तिसँगै भाइटिकाको सुरुवात हुने गर्छ। त्यसपछि सम्पूर्ण पूजा सामग्री आफ्नो समीप ल्याएर भाइ पूजा गर्ने स्थानमा आई शुद्ध आसनमा बसेर कर्मपात्र निर्माणसहित प्रतिज्ञा सङ्कल्प गर्नुपर्ने शास्त्रमा उल्लेख छ। नियमानुसार दीप, कलश, गणेशको पूजा गरी यमको प्राण प्रतिष्ठा गर्नको निमित्त सानो पीठको निर्माण गर्नुपर्ने विधि छ। प्राण प्रतिष्ठा गरिएको पीठमा आह्वानम, आसनम, पाद्यमादि षोडशोपचारले यमको पूजा गर्नु शास्त्रले निर्दिष्ट गरेको छ। यमको पूजा गरिसके पश्चात उनका दूतलाई प्रार्थना गर्दै स्मरण गर्नुपर्ने नियम छ। यमको दूतपछि बहिनी यमुनाको प्रार्थना गर्ने र उनकी सहयोगीलाई पनि स्मरण गर्दै प्रार्थना गर्नुपर्ने विधि शास्त्रमा उल्लेख छ।
पश्चिम मोहडा गरेर चाहिँ के अरे दाजुभाइलाई टिको लाउन राख्यो भने त दिदीबहिनी त पूर्व मोहडा गरेर लगाउने भयो नि त अब, होइन? भनेको दक्षिण त फर्किएन नि, त्यसपछि त्यो नफर्किउन् भनेर चाहिँ गरेको हो। हामी उत्तर मोहडा गरेर राख्न लगाउन सक्छौँ, पश्चिम गरेर लगाउन पनि सक्छौँ, तर लगाइदिने व्यक्ति र लगाइ माग्ने व्यक्ति दुइटै दक्षिण फर्किनु भएन।
यमको पूजा सकेर नवग्रह सहित पाञ्चायन देवताको जे उपलब्ध छ त्यसैबाट पूजा गर्नुपर्छ। त्यसपछि धूप दीप नैवेद्य चढाउनुपर्छ। यति गरिसकेपछि मार्कण्डेयसहित बलि, व्यास, हनुमान, विभीषण, कृपा, द्रोण र परशुरामको सम्झनासहित प्रार्थना गर्नुपर्छ। अष्ट चिरञ्जीवीको प्रार्थना गरिसके पश्चात पुनः यमुनाको स्तुति गर्नुपर्ने उल्लेख गरिएको छ। यम र यमुनाको पूजा गरिसके पश्चात भाइ पूजा गर्नुपर्छ। त्यसका लागि पहिले आफ्नो दाजुभाइको दीर्घायु, धन, निर्भय, निरोग्य, सुख, शान्ति, समृद्धि र आरोग्य प्राप्त होस् भनी प्रार्थना गर्नुपर्ने शास्त्रोक्ति छ। भाइको जीवन रक्षार्थ ढोकामा ओखर फुटाई यम आगमनको निषेधार्थ यमको बाटो छेकिन्छ। यसरी फुटाइएको ओखरले भाइमा कुनै बाधा अड्चन नआउने जनविश्वास रहेको छ। संसारमा कहीँ कतै नभएको यस्तो संस्कृतिले परिवार र समाजमा सद्भाव राख्न पनि ठूलो भूमिका खेलेको छ।
जस्तै हाम्रो समाजको, हाम्रो एउटा चाहिँ नेपालको एउटा त्यो चाहिँ एउटा कोर भ्यालु हो। त्यसर्थ के हो, हामीले यिनीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, युनिटीका निम्ति हजुर हामीहरूले चाहिँ कतिपय अवस्था हामीले सहयोग गर्ने कुरा पनि हुनुपर्छ। र अझ बढी चाहिँ भाइचारा भन्छ नि, जस्तो ब्रदरहुड, यस किसिमको के हो फेनोमेना, यस किसिमको प्रक्रिया हुनु स्वाभाविक पनि थियो र स्वाभाविक हुनु पनि पर्छ। र मलाई लाग्छ अबको लङ रनमा, अबको पछिल्लो समयमा पनि यो एक्टिभिटी रहिरहन्छ।
यसरी यमराजको प्रतीकको रूपमा रहेको बिमिरोको पूजा गर्ने चलन पनि छ। केही मौलिकपन पनि मिसिएको यो पर्वमा दाइ र भाइ बसेको स्थानमा पानी, तेल र दुबोले सात घेरा हालेर रेखा कोरिन्छ। त्यसै गरी दिदीबहिनीले दाजुभाइको निधारमा लगाइदिने सप्तरङ्गी सात टीकाको पनि विशेष अर्थ छ। सेतो शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी, निलो निरोगिता, सुन्तला धैर्यता र प्याजी निर्भयको प्रतीकको रूपमा रहेकाले सप्तरङ्गी टीकाको महत्त्वलाई विशेष बनाएको छ। टीका लगाइसके पश्चात सगुन स्वरूप दाजुभाइलाई दही खुवाइदिने चलन छ।
दाजुभाइको स्वास्थ्यको ख्याल राखी फलफुल, मिष्टान्न, रोटीको विभिन्न परिकार दिने दिदीबहिनीहरूलाई लक्ष्मी, सरस्वती, ब्राह्मीको स्वरूप मानेर सप्तरङ्गी टीका लगाइदिने र दक्षिणा वस्त्रदान गरी तृप्त पार्नुपर्ने बताइएको छ। यसरी सबैको पूजा गरी अन्त्यमा पुनः यमको स्तुति गर्दै अर्घ चढाई हामीले गरेको पूजामा कहीँ गल्ती भएमा क्षमा याचना सहित भाइ पूजा सम्पन्न गर्ने विधि छ।
आज यमपञ्चकको चौथो दिन गाई गोरु र गोवर्धन पूजा गरी मनाइएको छ। सामान्यतया कार्तिक कृष्ण औँसीको दिन गाईको र शुक्ल प्रतिपदाका दिन गोरुको पूजा गर्नुपर्ने मान्यता भए पनि पञ्चाङ्ग निर्णायक विकास समितिले आज एकै दिन गाई गोरुको पूजा गर्न निर्देशन दिएको थियो। लक्ष्मीको प्रतीकका रूपमा गाईको पूजा गरेर खानेकुरा खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यस्तै गोरुको पूजा गरी अनुकूलको पदार्थ खुवाउने र खुल्ला छाडिदिने चलन छ। कृषि कर्म गर्ने कृषक वा पशुपालकको समेत पूजा गरिने भएकाले यो दिनलाई हली तिहार पनि भनिन्छ। द्वापर युगमा भगवान कृष्णले गोवर्धन पर्वत उठाएर गोकुलवासीको संरक्षण गरेको सम्झना स्वरूप यो पर्व मनाइन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायमा मह आत्मपूजा गरिँदैछ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायले आत्म मह पूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। आत्मा सन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास समेत रहेको छ। यही शास्त्रीय मान्यता र विश्वासका आधारमा आत्म मह पूजा गर्ने परम्परा बसेको हो। यो पर्व नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, चौतारा लगायतका स्थानमा मनाउने गरिएको छ।
अब बाँकी समाचार। नेपाल सम्बत 1145 विभिन्न कार्यक्रम गरी मनाइएको छ। विशेष गरी नेवार समुदायमा कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बतसँगै नयाँ वर्षको आरम्भ हुन्छ। नेवार समुदायको माग सम्बोधन गर्दै नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिइए पनि पूर्ण प्रचलनमा भने आइसकेको छैन। एक रिपोर्ट।
शनिबार काठमाडौँ उपत्यकामा नेपाल सम्बत 1145 विभिन्न कार्यक्रम गरी धुमधामका साथ मनाइएको छ। नेवार समुदायले नेपाल सम्बतलाई नेपालको मौलिक सम्बत र नयाँ वर्षको रूपमा समेत धुमधामका साथ मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गरेको पाइन्छ। काठमाडौँ उपत्यका सहित बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायत नेवार समुदायको बाहुल्य रहेको स्थानमा नेपाल सम्वतलाई नयाँ वर्षको रूपमा भव्यताका साथ मनाउने गरिन्छ। नेपाल सम्वतको अवसरमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नेपाल सम्वतलाई हरेक नेपालीले बुझ्ने सम्वत बनाउनु पर्ने बताइन्। व्यवहारिक पक्षमा नेपाल सम्वत हरेकले लागू गर्दै आएको भए पनि त्यसको महत्त्व बोध गराउने कार्यका लागि यसलाई प्रशासनिक रूपमा अघि बढाउने कार्यलाई पनि तीव्रता दिनुपर्ने उनको तर्क छ। नेपाल सम्वतले राष्ट्रिय सम्वतको मान्यता पाए पनि यसको प्रयोगलाई समेत थप व्यवहारिक बनाउनु पर्नेमा उनको जोड छ।
व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल सम्बत, यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय सम्बत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने सम्बत पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ।
अहिले भने काठमाडौँ बाहेक देशभर र विदेशमा पनि नेपाल सम्वतबाट सुरु हुने नयाँ वर्ष उल्लासका साथ मनाउन थालिएको छ। यसका प्रणेता शंखधर साख्वालाई विक्रम सम्वत 2057 साल मङ्सिर 2 गते राष्ट्रिय विभूति घोषणा गरी विद्यालय स्तरका पाठ्यक्रममा शंखधर साख्वाका जीवनी पढाउन थालिएसँगै 45 वर्षदेखि वृहत रूपमा जनस्तरबाट सुरु गरिएको नेपाल सम्वतको अभियान, आन्दोलन वा भिन्तुना आन्दोलनले व्यापकता पाएसँगै नेपाल सम्वतले राष्ट्रिय मान्यता समेत पाइसकेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2065 सालमै यसलाई राष्ट्रिय सम्वत।
को रूपमा मान्यता दिएको थियो। गत वर्ष उनी नै प्रधानमन्त्री भएका बेलादेखि सरकारी लेटर प्याडमा समेत विक्रम सम्वतसँगै नेपाल सम्वतको पनि प्रयोग गर्ने निर्णय भएको थियो। यसै अनुसार अहिले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, जिल्ला प्रशासन कार्यालयका पत्रमा यसको प्रयोग गरिएको पाइन्छ। यद्यपि नेपाल सम्वतलाई राष्ट्रिय सम्वतकै रूपमा कार्यान्वयन गर्न भने सकिएको छैन। विक्रम सम्वतलाई समेत विस्थापित गरी पूर्ण रूपमा नेपाल सम्वत नै प्रयोगमा ल्याउनु पर्ने माग पूरा हुन सकेको छैन। नेपाल सम्वत नेपालीहरूको आफ्नै सम्वत भएको बताउँदै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भाषालाई ऐच्छिक भाषामा राख्ने निर्णय मन्त्री परिषदबाट गर्ने गरी छलफल अघि बढाउने बताएका छन्।
नेपाल सम्बत हाम्रो आफ्नो सम्बत हो, आफ्नो भूमिबाट उत्पादन भएको, उत्पन्न भएको सम्बत हो, यसलाई मनाउनु पर्छ भनेर कतिले काटमार गरेर जितेपछिका सम्बत चलाएका होलान्, कसैले अरूलाई पराजित गरेपछि सम्बत चलाएका होलान्। त्यसका मारहरूमा हामीहरू पनि परेका होलाौँ विभिन्न सम्बतहरूका मारमा। तर यो सम्बत कसैलाई मारकाट गरेर होइन, कसैलाई पराजित गरेर होइन, कसैलाई जितेर होइन, गरिबी निवारणका सन्दर्भमा प्रयासको यो किंवदन्ती हो, कथा हो।
हाल प्रयोगमा रहेका अधिकांश सम्वतहरू राजाको नामबाट नामाकरण गरिएका छन्। विक्रम सम्वत, मानदेव सम्वत, शाक्य सम्वत यसका केही उदाहरण पनि हुन्। लिच्छवीकालीन युगदेखि चलिआएको नेपाल सम्वत भने कुनै व्यक्ति विशेषको नाममा नभई जनताको प्रतिनिधित्व गर्ने सम्वतका रूपमा चिनिन्छ। भारत उज्जैनका राजा विक्रमादित्य द्वितीयले ल्याएको विक्रम सम्वत नेपालको सरकारी कामकाजको माध्यमका रूपमा प्रयोगमा छ। नेपालको मौलिक सम्वत भने विगत झैँ आज पनि नेवारी समुदायको नयाँ वर्षमा मात्र सीमित बनेको छ। आफ्नै अस्तित्व र पहिचान बोकेको नेपाल सम्वत विदेशी तिथिमितिका कारण ओझेलमा पर्दै आएको छ। यसको पूर्ण व्यावहारिक कार्यान्वयनका लागि सरकार र आम सर्वसाधारणले समेत तदारुकता देखाउनु आवश्यक छ।
तिहारले सबै क्षेत्रलाई छोएको छ। धेरै कर्मथलो छाडेर गाउँघर गएका छन्, तर सहरहरू पनि दसैँ जस्तै सुनसान भने छैन। तिहारको झिलिमिलीसँगै उल्लास पनि त्यत्तिकै छ। नेपालीहरूको दसैँपछि ठूलो चाड तिहार हो। अहिले सरकारी निजी कार्यालयदेखि राजनीतिक गतिविधि समेत ठप्प छन्। दिनैपछि आन्दोलन, आरोप प्रत्यारोप र निराशाको राजनीति केही दिनका लागि भए पनि शान्त छ। आखिर तिहारमा राजनीतिज्ञहरू के गर्दैछन् त? एक रिपोर्ट।
समय समयमा लभ एन्ड हेटको सम्बन्ध बनाइरहने धेरै नेताको जमघट सिस्नुपानी देउसीले गराइदियो। बिहिबार प्रज्ञा भवन कमलादीमा हातै मिलाउने र अङ्कमाल नै गर्ने माहौल नबने पनि स्वर्ग नर्क सँगै जाने बाचा गरी बीचमै धोका दिएकादेखि देख्दै मुख कुल्ला गर्न मन लाग्नेहरूले समेत एकै मञ्च सेयर गरे। प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, राजेन्द्र लिङ्देन, सोभिता गौतम, डाक्टर भीम रावल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायत नेताहरू एकै मञ्चमा सहभागी थिए। जहाँ काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी एक अर्कामाथि व्यङ्ग्य सुन्न पाउँदा निकै हर्षित देखिन्थे, तर आफ्नो बोल्ने पालो आउँदा प्रधानमन्त्री ओली सिस्नो पानीले चसक्क बिझाएपछि छटपटिएका देखिन्थे।
35 वर्ष 36 सरकार मन्त्री बने हजारौँ, विकास भएन भन्नेलाई भुइँमा बजारौँ।
सिस्नो पानीले पानीमा चोबेर सिस्नो पानी लगाउने गर्छ। मैले बाक्लै प्यान्ट लाएर आएको थिएँ। मलाई थाहा छ यहाँहरूका अगाडि पनि बाध्यता छ, अलिअलि सन्तुलन मिलाउनै पर्छ। त्यसकारण सन्तुलन मात्रै मिलाए हुन्थ्यो, सबभन्दा बढी मेरै तिघ्रातिर ताक्नुहुन्छ, बढी किन ताक्या हो?
राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमै तिहार मनाउँदैछन्। शनिबार मात्र पौडेलले गाई पूजा गरेको तस्बिर सार्वजनिक भएको छ। तर सँगै रहेका पण्डितले खाली खुट्टा गाईको पूजा गरिरहँदा पौडेलले भने जुत्तै लगाएर पूजा गरेको दृश्य ट्रोल र आलोचित बनेको छ। यस वर्ष तिहारमै नेपाल सम्बत समेत परेकाले नेताहरू यो समारोहमा समेत देखिए। प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरमा आयोजित कार्यक्रममा सहभागी भएका छन्। यसअघि शुक्रबार मात्रै ओली तिहार बिदाको सदुपयोग गर्दै चन्द्रागिरी पुगेका थिए। केबल कार चढेर भालेश्वर महादेव मन्दिर समेत पुगेर एकाएक काव्यिक भावमा प्रस्तुत भएका ओलीले केही रचना पनि लेखेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि भक्तपुरमा नेपाल सम्बतकै कार्यक्रममा सहभागी भए। आफ्नो प्रधानमन्त्रीबारे दिन गन्दै बसेका ओलीलाई देउवाले ढुक्क हुनुहोस् भन्दै फेरि सार्वजनिक कार्यक्रमबाटै थपथप्याए।
आलोचना हुने कुरा स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्। आलोचनाहरूलाई पनि गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु।
पुष्पकमल दाहाल प्रचण्डले त लक्ष्मी पूजाकै दिन आफ्नो निवासमै देउसी खेलेका छन्। गत वर्ष पत्नी सीता दाहालको निधन भएकाले उनको तिहार थिएन। हुन त प्रचण्डले परिवारका सदस्यलाई मनाउन सहयोग गर्ने भए पनि आफै भने कुनै पनि चाडपर्व मनाउन उत्साही नहुने बताउँदै आएका छन्। भैँसीको पूजा गरेकोदेखि नास्तिक भनेर गेरु वस्त्र लगाउने सम्मका प्रचण्डका गतिविधि आलोचित हुने गरेकै छन्। तर देउसीमा भने प्रचण्ड छमछमी नाचे। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सिस्नोपानी धाउनेदेखि फिल्म हेरेर तिहार मनाइरहेका छन्। भट्टराईले शुक्रबार मात्र नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्र हेरेका छन्, जहाँ भट्टराईले ऐतिहासिक रूपले नेपाली समाजमा गीत सङ्गीत क्षेत्रका अगुवा तर उल्टै सबैभन्दा उत्पीडित र अपहेलित गन्धर्व गाइने परिवारको मार्मिक सङ्घर्षको कथामा आधारित फिल्म सबै सहृदय मनहरूले हेर्नै पर्छ भनेका छन्। यही बीचमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने भेनेजुएला भ्रमणमा निस्किएका छन्। भेनेजुएलाको पार्लियामेन्ट्री फोरमको निमन्त्रणामा अध्यक्ष नेपाल नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको हो। फोरमले यही कार्तिक 19 र 20 गते गर्न लागेको सम्मेलनमा अध्यक्ष नेपालले सम्बोधन गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तिहार भने हिरासतमै हुने भएको छ। सहकारीको रकम ठगीको आरोपमा उनी कास्की प्रहरीको हिरासतमा छन्। तिहार विधा सुरु भएकै अघिल्लो रात बयान सकिए पनि अदालत बन्द भएकाले उनको तिहार हिरासतमै हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन तिहार मनाउन गृह जिल्ला झापा पुगेका छन्। त्यहाँका स्थानीय कार्यक्रममा रमाएका छन्। हल्दीबारी स्थित घरमा गाई पूजा मनाएको भिडियो लिङ्गदेनले सार्वजनिक गरेका छन्। यता काङ्ग्रेसका महामन्त्री गगन थापाको तिहार काठमाडौँमै छ। केही दिन अघि मात्रै थापाले कुकुर तिहार सपरिवार मनाएको तस्बिर सार्वजनिक गरेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने गृह जिल्ला झापामा छन्। उनले पनि सपरिवार कुकुर तिहार मनाएको तस्बिर सार्वजनिक गरेका छन्।
बाहिर तिहारको झिलिमिली चल्दा कास्की हिरासतमा रवि लामिछाने किताब पढेर दिन बिताइरहेका छन्। थुनामा राखेर अनुसन्धान गर्न अदालतले दोस्रो चोटि दिएको म्याद समेत सकिँदा उनी तिहारकै कारण हिरासतमा रहेका हुन्। त्यस्तै तिहारकै कारण उनको रिहाईमा बोल्नेहरू समेत मौन बस्दा हिरासत बसाई लम्बिने यथार्थतालाई स्वीकार्नुको विकल्प उनीसँग अहिले देखिएको छैन। एक रिपोर्ट।
बाहिर बत्तीको झिलमिल छ, भित्र म निभेको छु। सुबिन भट्टराईको बेस्ट सेलर उपन्यास समरलभको यो लाइन कसैसँग मेल खान्छ भने त्यो पात्र रवि लामिछाने नै हुन्। सहकारी ठगी आरोपमा कास्की प्रहरी हिरासतमा रहेका उनी अचेल किताब पढेर दिन कटाइरहेका छन्। अरू नेता जस्तो बिरामीको नाटक गरेर हिरासत नछलेका उनी भिड देखाएर निस्कन नसक्ने वास्तविकता बुझ्ने भइसकेका छन्। फलत बाहिर आफ्ना नेतालाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा फकाउन लगाएका उनी हिरासत बसाई लामै हुने स्वीकारेरै बसेका हुन्। उनलाई भेट्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेका अनुसार लामिछानेको मनोबल उच्च छ। उनका अनुसार अहिलेसम्म लामिछानेलाई सहकारी भन्दा बढी कम्पनी ऐन लक्षित गरेर 80वटा सामान्य प्रश्नको बयान लिएको छ। त्यस्तै अर्को 3 वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने भनेर रविले प्रश्न गरेको वाग्लेले उल्लेख गरेका छन्। यसको अर्थ राजसपाले अब उठाउने मुद्दा के हुने भन्ने संकेत मिल्दा वाग्लेले तिहार र छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने आवश्यकता देखिएको भन्दै यसलाई अझ प्रश्न पारेका छन्। त्यस्तै लामिछानेलाई फरिद जकारियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन्स दिएको उनको पोस्टले रविको हतारोले मात्र केही नहुनेमा राजसपाका अरू नेताहरू प्रष्ट भइसकेको संकेत मिल्छ, जहाँ तिहारको रमझमसँगै शान्त बनेका उनीहरूका कारण भित्र रवि समेत अब पर्ख र हेर भन्दा माथि उठ्न सक्ने अवस्थामा छैनन्।
आफू सुरक्षित हुनको लागि, सुरक्षित अवतरण गर्नको लागि र जनतालाई त्यो देखाउनको लागि यो सरकारले, यी पार्टीहरूले चाहिँ जे पनि गर्नलाई आफूलाई तयार राख्नु हुँदो रहेछ भन्ने हाम्रो एउटा बुझाइ स्पष्ट भइसकेपछि कतै रवि लामिछानेमाथि पनि एउटा ठुलो प्रहार त हुँदै छैन।
भने त्यसको सजगको लागि अदालतलाई अहिले हामीले केही पनि बोलेका छैनौँ, यो सरकारलाई बोलेको हो, अदालतलाई होइन।
हुन त शालिग्राम आत्महत्या दुरुत्साहन मुद्दामा जस्तै दबाब दिएर निस्कन्छु भन्ने उनको राब्ता पनि बिस्तारै कम हुँदैछ। बिना प्रमाण र सानो जालझेलले आफूभित्र आइ नपुगेको बुझेका उनले बल्ल भिडेर भन्दा शान्त हुनुको विकल्प नभएको अवगत हुँदै गएको देखिन्छ। अर्थात् घाइते बाघ जस्तो देखिँदै आएका उनी अहिले निस्कने भन्दा माथि सोच्न नहुनेमा पक्का भइसकेका छन्। यता उनलाई थुनामा राखेर अनुसन्धान गर्न अदालतले दिएको अनुमति कार्तिक 14 अर्थात् बुधबार नै सकिसकेको छ। तर 15 गतेबाट सुरु भएको सार्वजनिक बिदाका कारण उनी हिरासतमै छन्। यसको अर्थ कम्तीमा 19 गतेसम्म लामिछाने थुनामा बस्नुपर्ने हुन सक्छ। त्यसपछि कति समय माग गर्ने भन्नेमा प्रहरी अहिले नै निर्णयमा नपुगे पनि रूपन्देहीमा समेत उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यस्तै अन्य सहकारीमा पनि उनको संलग्नता र ठगीका थप प्रमाण प्रहरीले खोजिरहेको छ। यता समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 1,51,53,36,879 रुपियाँ बचत रकम बचतकर्तालाई फिर्ता गरिसकेको छ। 600 भन्दा बढी सहकारी ठगी आरोपमा पक्राउ पर्दा सरकारले रविलाई मात्र तारो बनाएको आरोप समेत कमजोर बन्दैछ। त्यस्तै जीबी राईले मिडियामा पठाएको इमेल समेत सत्य भएको दाबी बलियो बन्दै गर्दा सरकारले चाहे जीबी पक्राउ गर्न सक्ने आधारहरू बाहिरिएका छन्। यसले यो प्रकरणमा नयाँ राजनीति सुरु हुँदा काङ्ग्रेस र एमालेकै हातमा रविको चाबी भएको नयाँ खुलासा हुन थालेको छ।
त्यो डेफिनेटली कतिपयलाई स्वतन्त्र पार्टी ठुलो भयो भने म सानो हुन्छु कि भन्ने होला, तर त्यसलाई तपाईँले मसला त दिनु भएन नि त। तपाईँका बालहटहरू, तपाईँका क्रियाकलापहरू, तपाईँका अपारदर्शी गतिविधिहरूले गर्दाखेरि त्यो, अनि त्यसपछि पनि अब मलाई ल ठिकै छ त छानबिन गर नि त, जसरी अहिले धेरैले धनराज गुरुङ र उसको कुरा पनि सँगै उठाइरहेका छन् होइन। धनराजले पार्लियामेन्टमै बोल्न त त्यति त सफल भयो नि त। यदि म दोषी छु भने मलाई कारवाही के अरे छानबिन गरियोस् भने त्यो भन्न समेत किन नसके रविजीले?
मुख्य कुरा त अहिले रास्वपा एक्लिएको छ। विपक्षीले साथ नदिँदा आन्दोलनमा समेत नागरिकको साथ छैन। रविका पक्षमा बोल्दा अनुसन्धान प्रक्रिया प्रभावित पार्न खोजेको भाष्य निर्माण भएको छ। यसले आन्दोलन गर्ने कि नगर्ने भन्नेमा पार्टीभित्रै दुईधार देखिन्छ। यता बाहिर आन्दोलन गर्ने, भित्र मेसेज पठाएर भेटको गुहार गर्नेदेखि ओली भेटेर रवि छुटाइ माग्ने रास्वपा नेताहरूको दोहोरो चरित्र समेत अहिले छताछुल्ल छ। त्यसअघि पनि रास्वपा नेता तथा स्वयं रविकै गैर राजनीतिक र उरन्ठेउलो प्रवृत्तिले अझ समस्याको दलदलमा उनी फस्ने अवस्था बन्दै आएको छ। फलत स्वीकार्नुको विकल्प नभएका रवि बाहिर झिलिमिलीका बीच हिरासतमा कालो रात कटाइरहेका छन्, जसले सायद जुन औलोमा विष लाग्छ त्यही औलो मात्र झर्ने रहेछ भन्ने बोध समेत उनले गर्नेछन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको दावी गर्नुभएको छ। कंग्रेस भक्तपुरले आज भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले लोकतन्त्रमा सरकारका विरुद्ध आलोचना हुनु स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको दावी गर्नुभएको हो। सरकारका विषयमा भएका आलोचनालाई मध्यनजर गर्दै आगामी दिनमा अझै राम्रो काम गर्न उहाँले प्रधानमन्त्री ओलीलाई सुझाव समेत दिनुभएको छ।
गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ मलाई पनि इन्करेज गर्नेछु, उत्साहित गराउनेछु। त्यसैले चाहिँ नि अहिले दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ, मैले बुझेअनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले, र साथसाथै उहाँहरूको पनि के छ उसो भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि यसलाई सफल पार्नको लागि सबै साथीभाइहरूले मलाई पनि भनेका छन्, पार्टीका साथीहरूले पनि।
सभापति देउवाले कुनै पनि क्षेत्र समस्याविहीन हुन नसक्ने भन्दै पार्टीभित्र देखिएका समस्याहरू पनि समाधान गर्न लाग्नुपर्ने बताउनु भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज स्थित कारागारको अनुगमन गर्नुभएको छ। आज कारागार पुगेर मन्त्री यादवले त्यहाँको समस्याबारे जानकारी लिनुभएको हो।
त्यस अवसरमा कैदीबन्दीले कारागारमा खानेपानीको अभाव भएको, शौचालय एउटा मात्रै भएको, भान्सामा समेत छाना नभएको लगायतका समस्या राखेको र आफूले तत्काल ती समस्या समाधानका लागि काम सुरु गर्न स्थानीय निकायलाई निर्देश गरिएको मन्त्री यादवले बताउनुभयो।
शौचालयको एकदमै समस्या छ, शौचालय भत्केको अवस्थामा छ र लामो लाइन लाग्नुपर्छ। धेरैजना कैदीबन्दीको चाहिँ अब भनौँ न पाइन्टमै नै दिसा पिसाब हुन्छ, त्यो समस्याहरू छन्। अर्को खानेपानीको समस्या छ, एउटा बोर्डिङ छ त्यसले पुग्दैन, अर्को बोर्डिङ गाड्नुपर्ने भन्ने उहाँ कुरा राख्नुभयो। अब यो कुराको चाहिँ पहल गरेर सुरु गर्छौँ भनिकन भनेको छु। र शौचालय त मेरै मन्त्रालय अन्तर्गत पर्छ र खानेपानी पनि मेरो मन्त्रालय अन्तर्गत पर्छ। यो दुईटा त मैले तत्कालै गर्नुपर्ने हो।
मन्त्री यादवले कारागार प्रशासनलाई कैदीबन्दीको आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा सचेत भएर काम गर्न पनि निर्देशन दिनुभएको छ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। तिहार लागेसँगै लुकीछिपी पटका पट्काउनु कारणले वायु प्रदूषण बढेको हो। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 156 रहेको छ। बिहिबार मात्र काठमाडौँमा AQI 100 भन्दा कम देखिएको थियो। इन्डेक्सका अनुसार आज काठमाडौँ विश्वको 8औं प्रदूषित सहरको सूचीमा सूचीकृत गरिएको छ। आज भारतको नयाँ दिल्ली विश्वको पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। विपद व्यवस्थापनविदले तिहारमा पटाका पड्काउने गरिएको कारण वायु तथा ध्वनि प्रदूषण गराउने भन्दै पटाका पड्काउन कडाइका साथ नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने वायु गुणस्तर व्यवस्थापन कार्ययोजनाले उल्लेख गरेको छ। पटाकाबाट निस्किने धुवाँ र ग्यासले एलर्जी गरिने, आँखा पोल्ने, छाला चिलाउने, दम र श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्दा कलेजो, फोक्सो र मुटुको समस्या आउने हुँदा सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। भाइटीकाको दिन भोलि देशका धेरै स्थानमा बदली सहित हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि काठमाडौँ उपत्यका सहित बागमती, कोशी र गण्डकी प्रदेशका विभिन्न भूभागमा बदली सहित कतै वर्षा भएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार भाइटीकाको दिन भोलि अझै बढी मौसम बदली हुनेछ भने हल्कादेखि मध्यम वर्षा हुनेछ। भोलि कोशी प्रदेशको पहाडी भूभागका 1-2 स्थान तथा तराईका केही भूभागमा, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै काठमाडौँ उपत्यकामा पनि मौसम बदली भई हल्का वर्षा हुने मौसमविद अधिकारीले बताउनुभयो। अहिले देशभर पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ।
अब पालो अर्थ समाचारको। तिहार लागेसँगै ढाका टोपीको खपत पनि बढेको छ। दिदीबहिनीले आफ्ना दाजुभाइ र माइतीको शिर सदा उच्च रहोस् भन्ने हेतुले भाइटिकामा टोपी उपहार दिने चलन रहेकाले यो समयमा ढाका टोपीको व्यापार बढ्ने गरेको छ। एक रिपोर्ट।
तिहारको भाइटिकाको दिन घाँटीमा मखमली र सयपत्रीको माला, निधारमा सप्तरङ्गी टीका र शिरमा चटक्कको ढाका टोपीले हरेक नेपाली दाजुभाइ सजिने गर्छन्। नेपालीको शान र पहिचान ढाका टोपीलाई तिहारमा जुनसुकै जाति समुदायले पनि अपनत्व गरेको पाइन्छ। तिहारमा प्रत्येक नेपालीको शिरमा ढाका टोपी हुने हुँदा यसको खपत पनि यसै बेला धेरै हुने गरेको छ। त्यसैले तिहार नजिकिँदै जाँदा ढाकाका टोपीको व्यापार पनि बढ्दै जाने व्यापारीको अनुभव छ। पुर्ख्यौली पेसाको रूपमा ढाकाको व्यापार धानिरहेका गोविन्द ओझा आफूहरू वर्षमा 12 लाख ढाका टोपीको उत्पादन गर्ने र सबैभन्दा बढी खपत यही समयमा हुने बताउँछन्। 35 वर्षदेखि ढाकाको व्यापार गर्दै आएका ओझा परिवार अन्य दिनमा 2000 सम्म ढाका टोपीको व्यापार हुने भए पनि अहिले दिनमै 5000 भन्दा बढी टोपी बिक्री हुने बताउँछन्।
तिहारभन्दा अगाडिको बिक्री र तिहारको पछिको बिक्री अथवा तिहारको बिचको बिक्री भन्दाखेरि चाहिँ अलिकति यो समय सिजन भन्छ यसलाई। अब सिजनको हिसाबले तिहारमा बढी बिक्री फ्लो त बढी नै छ, बिक्री बढी नै हो। तर मेरो त बाह्रै हामीहरूको भनौँ न ढाकाटोपी उत्पादकहरूको चाहिँ अब बाह्रै महिना उत्पादन उत्तिकै हुन्छ।
अब सिजनमा बढी बिक्री हुन्छ, अब सिजनमा अलिकति स्टक राख्नुपर्ने कन्डिसन हुन्छ, तर उत्पादन कन्टिन्यू नै छ। व्यापारमा अब घटी बढी हुने स्वाभाविक कुरा हो, तर बिक्री छ, अघि पछि नहुने भन्ने हुँदैन, अघि पछि नै हुन्छ। अहिले तिहारमा अलिक बढी नै हुन्छ, किनभने सबैले एकचोटि माग्दाखेरि बढी हुने भयो नि त।
तिहार नजिकिएसँगै बजार नै ढाका टोपीले ढाकिँदा जताततै टोपी छ्यापछ्याप्ती देखिन्छन्। बाटो र चोक चोकमा नै टोपी बेच्ने र किन्नेको भिड देख्न सकिन्छ। तिहारलाई नै लक्षित गरी अरू समय फरक व्यापार गर्नेहरू पनि तिहारको मौका छोपेर ढाका टोपी बेच्छन्। यो समयमा टोपी बेचेर राम्रो आम्दानी हुने भएकाले सकिल अहमद जुत्ता चप्पलको व्यापार छाडेर केही दिन टोपी बेच्दैछन्।
खास मेरो सधैँको यो तपाईँले जुत्ता पसल हो, अनि यो टोपी चाहिँ तिहारसम्म राख्ने हो, तिहारमा मात्र। म अब यो टोपीमा अलिकति त्यही हो, अलि एक्स्ट्रा फाइदा हुन्छ त्यही हो, नत्र चप्पल पसल त सधैँको लागि छ।
तिहारमा भाइटीकाको दिन दिदीबहिनीहरूले दाजुभाइलाई ढाका टोपी उपहार दिने र लगाइदिने प्रचलन छ। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्नो दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन पनि छ। पहिलेदेखि नै चलिआएको परम्परा हुँदा तिहारमा ढाका टोपी अनिवार्य नै हुँदा यसको व्यापार पनि बढ्न गएको ग्राहकहरू बताउँछन्।
अहिले चाहिँ यो जाति ऊ जाति भन्ने खालकै भएन, सबै जात जाति जनजाति है सबै प्रायः सबैले अब टोपी नै लगाउने चलन आयो हुनाले चेलीबेटीले टिका लाउने बेलामा शिरमा एउटा टोपी लगाउँदाखेरि अलिकति शिर उच्च रहोस् भन्ने हिसाब किताबले पनि यो टोपी लगाएको जस्तो मलाई लाग्छ।
ढाका टोपी केवल शिर ढाक्ने वस्त्र मात्रै नभई नेपालीहरूका लागि छुट्टै गौरव र चिनारी पनि हो। पछिल्लो समय युवा पुस्तामा पनि ढाका टोपीको माग बढ्दो छ। त्यसैले विभिन्न चाडपर्व, विवाह, व्रतबन्ध, सभा सम्मेलनमा ढाकाको टोपी लगाउने अनिवार्य जस्तै भएको छ। त्यसमा पनि नेपालमा ढाका टोपीका दुई ब्रान्ड पूर्वेली र पाल्पाली जनजनको मुखमा झुन्डिँदा विदेशीहरूले पनि ढाका टोपीप्रति रुचि राख्न थालेका छन्। अहिले दैनिक 1500 देखि 2000 सम्म युवाहरू विदेशिने गरेका छन्। तिनै विदेशिने युवाहरूले आफ्नो पहिचानको रूपमा ढाकाको टोपीलाई नै प्राथमिकतामा राख्ने गर्छन्। पहिले ढाकाको उत्पादन सीमित हुने गरे पनि अहिले बजार पनि ठुलो भएको र प्रतिस्पर्धा पनि बढेका कारण ढाकाको उत्पादन असीमित छ। 70% भन्दा बढी नै स्वदेशी उत्पादनले माग धानिरहँदा पहिलेको तुलनामा अहिले नेपालमा नै ढाकाको उत्पादन दशौं गुणाले वृद्धि समेत भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
दुध किसानले पाउनुपर्ने बक्यौता रकम 1 अर्ब 30 करोड रुपैयाँमा झरेको छ। 3 महिना अघि 5 अर्ब रुपैयाँ रहेको बक्यौता दसैँ अघिदेखि घट्दै अहिले 1 अर्ब 30 करोड रुपैयाँमा झरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सहर सरकारी समितिको दुग्ध विकास संस्थानले झन्डै 30 करोड र निजी डेरीहरूले 1 अर्ब भुक्तानी गर्न बाँकी छ। सबैजसो किसानले जेठसम्मको भुक्तानी पाएका र त्यसपछिको केही मात्रामा बाँकी रहेको मन्त्रालयले दावी गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका आफ्नो 47औं राष्ट्रपति छान्न निर्वाचनको सम्मुखमा छ। नोभेम्बर 5 अर्थात् अबको 3 दिनमा भावी अमेरिकी राष्ट्रपतिका लागि मतदान हुँदैछ। बहालवाला उपराष्ट्रपति समेत रहेकी डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको चुनावी टक्करले चुनावी सरगर्मी ह्वात्तै बढेको छ। एक रिपोर्ट। नोभेम्बर 5 अर्थात् यही मंगलबार अमेरिकामा राष्ट्रपतीय निर्वाचन हुँदैछ। भावी अमेरिकी राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीबाट कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प चुनावी मैदानमा छन्। गत अगस्टमा राष्ट्रपतिको उम्मेदवारी घोषणा गरे यता मतदाता आफ्नो पक्षमा तान्न भ्याइ नभ्याइ गरिरहेका ट्रम्प र ह्यारिसले गैराती आफ्नो अन्तिम चुनावी सभा सम्पन्न गरेका छन्। गत अगस्टमा राष्ट्रपतिको उम्मेदवारी घोषणा गरे यता मतदाता आफ्नो पक्षमा तान्न भ्याइ नभ्याइ गरिरहेका ट्रम्प र ह्यारिसले मिलवाकी क्षेत्रमा गैराती आफ्नो चुनावी सभा सम्पन्न गरेका छन्। ट्रम्पले कमला ह्यारिसको दबदबा रहेका मिसिगन र विस्कन्सिनमा आफ्नो अन्तिम चुनावी सभा गरेका छन् भने ह्यारिसले अन्तिम कार्यक्रम ब्याडजर क्षेत्रमा गरेकी छिन्। उम्मेदवारी घोषणा गरे यता एकले अर्काप्रति व्यक्तिगत कटाक्ष गरी नथाकेका ट्रम्प र ह्यारिसले आफ्नो चुनावी एजेन्डाको प्रचार भन्दा प्रतिद्वन्दीलाई खुइलाउनै उद्यत रहे।
You can't lead America if you don't love Americans. You can't.
And you can't be president if you hate the American people.
Donald Trump's closing argument is very different. He pits Americans against one another. He spends full time having Americans point their fingers at one another, and he spends a considerable amount.
Trump र ह्यारिसको चुनावी प्रतिस्पर्धा अमेरिकी राष्ट्रपति निर्वाचनमा ऐतिहासिक एवं असामान्य भएको विश्लेषण भइरहेको छ। बहालवाला उपराष्ट्रपति कमला ह्यारिस पहिलो अश्वेत महिला अमेरिकाको सर्वोच्च पदमा पुग्दै इतिहास रच्ने रणनीतिमा छिन्। यता पूर्व राष्ट्रपति भइसकेका ट्रम्प जुनसुकै हालतमा चुनाव जित्ने ध्याउन्नमा छन्। कमलालाई प्रतिस्पर्धी नै नठानेका ट्रम्प चुनाव जित्नेमा ढुक्क देखिन्छन् भने ह्यारिस चाहिँ ट्रम्प डराइसकेको बताउने गरेकी छिन्। अमेरिका अगाडि बढ्ने वा पछाडि फर्किने, आफू अगाडि बढाउने पात्र र ट्रम्प पछाडि फर्काउने पात्रको रूपमा प्रचार गर्दै आएकी छिन्। यसअघि नै राष्ट्रपति भइसकेका ट्रम्प अमेरिका सामु आफूलाई पुनः पुष्टि गर्ने मौका भएको भन्दै मतदाता रिझाइरहेका छन्। नीतिगत एजेन्डाको लडाईँमा दुवै उम्मेद्वारका फरक र अब्बल योजना छन्। स्वास्थ्य सेवा सुधार, जलवायु, आर्थिक असमानता र परराष्ट्र नीतिबारे मतदातामाझ आफ्नो नीति योजना बोकेर चुनाव प्रचार गरेका उनीहरू नतिजा आफ्नो पक्षमा आउनेमा ढुक्क छन्। खासमा मत सर्वेक्षणका आधारमा पाएको सहानुभूतिलाई दुवैले जितको आधार बनाएको देखिन्छ। सर्वेक्षणमा कमला ह्यारिस र ट्रम्पबीच 1% को मात्र मतान्तर देखिएको छ। 10 दिनको देशव्यापी मत सर्वेक्षणलाई विश्लेषण गरेर द गार्जियनले 31 अक्टोबरमा सार्वजनिक गरेको मत सर्वेक्षणमा कमलाले 48% र ट्रम्पले 47% मत प्राप्त गरेका छन्। व्हाइट हाउसको चाबी हत्याउन निर्णायक पेन्सिल्भेनिया र नभाडमा ट्रम्प र ह्यारिसको समान 48-48% मत छ। एरिजोना, जोर्जिया, नर्थ क्यारोलाइनमा कमलालाई ट्रम्पले उछिन्न सफल भएका छन्। मिसिगन, विस्कन्सिनमा ह्यारिस अगाडि छिन्। अन्य राज्यहरूमा पनि कमला र ट्रम्पको टक्कर उस्तै छ। पछिल्लो जनगणना अनुसार अमेरिकामा 59 सेता जातिका जनसंख्या छ, जसमा उनीहरू सबै ट्रम्प समर्थक मानिन्छन्। यसअघि ट्रम्पले पाएको मतले पनि यसलाई पुष्टि गर्छ। 60% व्हाइट मेनले ट्रम्पलाई भोट दिने भनेका छन्। 46% व्हाइट महिलाहरूले ट्रम्पलाई भोट दिने बताएका छन्। 42%ले मात्र कमलालाई भोट दिने बताएका छन्। यसपटक अमेरिकी चुनावमा लैङ्गिक मतभेदले समेत फरक पार्ने प्रक्षेपण गरिएको छ। यसबाहेक विश्व धनाढ्य एलन मस्क, पेपलका संस्थापक पिटर टिल लगायतहरू ट्रम्पको पक्षमा उभिँदा कमलाले हलिउडको साथ पाइरहेकी छिन्। कलाकारहरूले कमलाको प्रचारमा कुनै कमी छाडेका छैनन्। माइक्रोसफ्टका will Gates र मेटाका सीईओ मार्क जुकरबर्गको झुकाव समेत ह्यारिसतर्फै रहेको बताइन्छ। विश्व शक्ति राष्ट्र अमेरिकाको चुनावमा अन्तर्राष्ट्रिय प्रभाव नपर्ने कुरै भएन। चुनावी क्याम्पेनमा मध्यपूर्वमा जारी युद्ध पनि चासोका साथ हेरिने मध्येको एक पक्ष बनेको छ। कमलाले चुनाव जित्ने वर्तमान राष्ट्रपति जो बाइडेनकै नीति अघि बढाउने भएकाले यसको असर चुनावमा समेत नपर्ला भन्न सकिँदैन। रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन, लेबनान र इरान युद्ध, चीन, युरोप, नेटो, दक्षिण अफ्रिका, मेक्सिको, विश्व व्यापारदेखि जलवायु परिवर्तन सम्बन्धी मामिलासम्मले प्रभाव पार्ने देखिन्छ। अर्थतन्त्र, आप्रवासन र राष्ट्रवादको भावनाबाट प्रभावित हुने अमेरिकी मतदाता यो पटक रुस, युक्रेन र मध्यपूर्वको युद्धले पनि प्रभावित हुने आकलन छ।
अब पालो खेल समाचारको। हङकङमा जारी हङकङ सिक्सर्सको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग पराजित भएको छ। आज दिउँसो भएको खेलमा नेपालले 40 रनको हार बेहोरेको हो। श्रीलङ्काले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपाल 83 रनमा अल आउट भयो। नेपालका राशिद खानले 55 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। अन्य ब्याटर टिक्न नसक्दा नेपाल पराजित भयो। यसअघि आजै बिहान भएको खेलमा भने नेपालले अस्ट्रेलियालाई 11 रनले पराजित गरेको थियो। पोल बीमा रहेको नेपालले यसअघि समूह बीमा रहेको नेपालले यसअघि इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो, तर हालसँगै नेपाल क्वार्टर फाइनलबाटै बाहिरिएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 बजे टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा हुनेछ। लिग टूमा हालसम्म निराशाजनक प्रदर्शन गरे पनि यसै त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले बलियो टोली स्कटल्यान्डलाई 5 विकेटले हराउँदै पुनः लयमा फर्किएको छ। तर यस त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाललाई अमेरिकाले 3 विकेटले पराजित गरेको थियो। नेपाल सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। यस सिरिजअघि नेपालले अमेरिका विरुद्ध उसकै मैदानमा 3 खेलको T20I series clean sweep गरेको थियो। दुई टोलीबीच हालसम्म खेलिएका 8 ओडिआईमा नेपालले 4 र अमेरिकाले 3 खेल जितेको छ। एक खेल बिना नतिजा समाप्त भएको छ। लिग 2 अङ्क तालिकामा नेपाल 7औं स्थानमा रहेको छ। टोलीले 10 मध्ये 2 खेल जित्दै 5 अङ्क जोडेको छ। अमेरिका 11 खेलमा 7 जितसहित 14 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भोलि तिहारको मुख्य दिन भाइटीका। शुभ साइत बिहान 11:37 आफूले आफैलाई पूजा गरेर नेवार समुदायले महापूजा गर्दै आज गाई गोरु र गोवर्धन पूजा गरियो।
आजदेखि नेपाल सम्बत 1145 सुरु। राष्ट्रिय मान्यता पाएको 16 वर्षमा पनि भएन व्यवहारिक। पाठ्यक्रममा समावेश गर्ने प्रधानमन्त्री ओलीको आश्वासन।
आलोचनाले घिरिएका प्रधानमन्त्री ओलीलाई कंग्रेस सभापति देउवाको ढाडस। सरकारको 100 दिनमा राम्रो काम भएको दावी, आलोचनाबाट नडगमगाउन सुझाव।
अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेद्वार मतदाता रिझाउने अन्तिम कसरतमा निर्णायक 7 राज्य आफ्नो पक्षमा पार्ने प्रयास। मत सर्वेक्षणमा भने साँघुरो भिन्नता।
र नेपाल हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरियो। श्रीलङ्का 40 रनले विजयी। विश्वकप लिग 2मा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दै। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।